मान्छन् त? काम साम उतै छन् अनि यता।
अच्छा, एउटा कुरो, उनीहरू जति मन्जुर भएनन् मानेनन् भने उनीहरू यहीँ बस आसाममै, म भएको छोडिदिन्छु म उनीहरूलाई, तिमीहरू गरी ऊ पनि त छोरो यही हो, अरू पनि छन् छोरा तिन भाइ, छोरीको त बिहा गरेर दिएको, त्यो छोरीको त मलाई ऊ भएन होइन।
त्यो त आउँछु जान्छु।
उनीहरू यहाँ जति आउन मान्दैनन् भने उहाँको तिमीहरूले गरी खाऊ, मलाई दरकार छैन। कर लगाएर काम गर्दैन, हात लगाएर तिमीहरू हिँड्यो म त भन्थ्यो।
जस्तो तपाईँ हिजो बिहान आइपुग्नुभयो, बिहान आइपुग्नुभयो, तपाईँको श्रीमतीले तपाईँलाई चिन्नुभयो कि भएन?
हिजो श्रीमतीले अब के भन्नु, त्यो भन्दाखेरि त यो हो होइन, म पनि कालो भएपछि मान्छे हुँ, गल्ती भुल मेरो गल्ती हो, म माया गर्ने त्यति थियो मैले होइन। अब चिठी दिँदाखेरि के त काना आएको भनेको चाहिँ नि बाटो, फेरि म खोला गर्न आउँछन्, यतापट्टि यो यत्र भइगयो भयो भनेर त्यसरी बसेको।
बस्नु त बस्नुभयो, यहाँ घरमा आइसकेपछि उहाँले तपाईँलाई चिन्नुभयो कि भएन, तपाईँले उहाँलाई चिन्नुभयो कि भएन पहिलोचोटि देख्दाखेरि?
अब मलाई देख्दाखेरि म रुन थालिहालेँ, मैले पनि देखेँ, मैले चिनिहालेँ, म पनि रुन थालेँ, हाम्रो दुईजना रुवावासी चलिहाल्यो। सामनै बोलाएर सोध्न सक्नु।
अनि जस्तो यहाँ त आउनुभयो, मेरो घर यहीँ हो भन्ने कुराहरू कसरी पत्ता लगाउनु भयो, अथवा तपाईँलाई जानकारी थियो मेरो यहाँनिर घर छ, यस्तो छ भन्ने जानकारी थियो?
अब दाजुभाइ खलकले मलाई गाडीमा हालेर ल्याउनु भयो, यहीँ ल्याएर नमाइदिनु भयो, तेरो घर यहीँ हो, यहीँ बस, त पन्छेर बस, काजकाम हामी गर्दै गर्छ, अरू बात मान्छे कुरा पछाडि हुँदैन। त्यो भाइ उसलाई
तपाईँ नेपाल आउँदा सुरुमा कसको घर जानुभयो?
पहिला म जाँदा सुरुमा मेरो बहिनी जानु म पुरा जङ्गल थियो, मेरो घरमा आउने बाटो पनि सिँढी त्यहाँ खोला थियो, बाँसका झाङहरू थिए, बाटो थियो, ढुङ्गाका सिँढी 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 थिए, तल के अरे पिपलको रुख चौतारो चिनेको थियो, त्यो बाँस पनि मैले रोपेको थिएँ, पुरा हाडे लाकुरीहरूका गाँजहरू थिए, यहाँ पनि बाँसको झाङ थियो, उता पनि थियो, तिनवटा बाँसका झाङ थियो बारीमा, मैले लगाएको मलाई थाहा छ। अब अहिले डोजर लगाएर परिवर्तन हुँदाखेरिमा मलाई चिन्न साह्रो पऱ्यो, पहिलाको जस्तो थियो भने त म चिन्दथेँ, त्यो डोजर लगाएर जोडको प्लेन हुँदाखेरिमा चिन्न मलाई मुस्किल पर्छ।
के भएर जानुभएको थियो त तपाईँ?
जानको लागि चाहिँ त असली हाम्रो गोवर्धन दाजु हुनुहुन्थ्यो, ऊ फौजीबाट पनि रिटायर भएर बस्नुभएको, अनि उहाँहरूको चाहिँ घर फुट्ने सल्लाह भयो भित्रभित्र, आफू काम नगर्ने, ऊ चाहिँ मानिस जोकर, आफू काम नगर्ने, आफू नहाँस्ने, अर्कालाई हँसाउने, जोकर टाइपको मान्छे हुनुहुन्थ्यो। अनि मलाई भन्नुभयो, भाइ जाउँ बाहिर घुम्नु विदेश। मेरो पनि विशेष खराब तकलिफ, उहाँकै चाहिँ नि बात मानेर उहाँलाई लिएर म गएँ, तर खर्च चाहिँ सबै मेरो, उहाँले लिएर जानुभयो मलाई। एक नम्बर गेलम्फू गोटा रोडकै काम गर्नु पर्यो। अब यहाँ मैले त्यस्तो दुःखको काम नगरेको भन्नु त कसलाई, हात खुट्टा आफ्नो अघि अर्काको ठिल्याएर म रुन्थेँ भन्नु, तर भन्नु त कसलाई, अब एक्लै टट्टी पिसाब मार्दाखेरि।
अब आयो लिनु पुगो पाइनँ। अनिखेन ल बाबु भतिजालाई अनिखेन ल बस आऊ मलाई स्याहार भनेर अनिखेन मैले भतिजी राखेको
तपाईँलाई यसरी उहाँ फर्किने आश चाहिँ थियो मनमा?
मेरो साथमा। म त नि अब के थियो मन त नि थिएन, फर्किने हुने कि नहुने। अब यिनीहरूसम्म आएपछि उसको कानो बाउको त माया भएन भने मेरो माया हुन्छ त? म त कहाँ जान्छु कहाँ जान्छु भनिसकेँ उसो भन। उसको बाउको आमाको त माया भएन मेरो माया हुन्छ त? नभएर उसको माया मेरो माया नभएर त्यतिसम्म गरेर उरी बसेपछि अनि उसको माया त भएन, म माथि भयो भनेदेखि अनि मेरो सासू ससुरालाई कसलाई छोडेर जानु मैले? मेरो सासूलाई पनि छोडेर गयो भने सासू त कहाँ गएर बस्ने, कसले पाल्छ त त्यो त कानो सासू ससुरलाई भनेर मैले पालेर बसेर आज दिनसम्म बसेर बाजे बजे स्वर्ग जानुभयो। अब काज काम गरेर बसेर अहिलेसम्म यो बसी नै रहेछु। धुरी धुवाएर सासु ससुराको धुरी धुवाएरै बसिरहेको छु अहिलेसम्म, यो उमेरसम्म है।
हजुर। त्यतिखेर तपाईँ जवान पनि हुनुहुन्थ्यो होइन?
जमाना थिएँ नि,
माइती पक्षले आइज हामी माइत राख्छौँ अथवा अर्कोसँग बिहे गरिदिन्छौँ त्यस्तो भनेर बोलाउने हुने केही?
कसैले नि मलाई बोलाएको छैन, त्यो मनैमा छैन। मेरो सासु ससुरा स्याहारेर बस भनेको छ मेरो माइतीले।
हजुर।
अब डाँडो काट्यो गयो, तेरो सासु ससुरा स्याहार, बाआमाले पनि दाजुभाइले पनि सबैले तेरो कर्म त्यस्तै रहेछ, बसिस् स्याहारेर बस। मैले दिएको घरमा कतै मेरो सासु ससुराले बस भने राम्रोसँग स्याहारेर बसेँ मैले सासु ससुराले। मेरो बाबुआमाले मेरो दाजुभाइले कतै जान्छस् के गर्छस् भने मलाई आज दिनसम्म कसैले पनि भनेको छैन। यही धुरी धुवाएर बसेको छु म सासु ससुरा।
अनि उहाँ आउनुभयो हिजो बिहान आइपुग्नुभयो यहाँ, तपाईँले चिन्नुभयो देख्दा बित्तिकै उहाँलाई?
म डुल्नु गएको थिएँ, डुल्नु गएपछि अब आएँ भनेपछि अब चिन्न परिहाल्यो नि। अब आफ्नो घर भनेर सम्झेर आएपछि उनको धुरी धुवाउन आएपछि मैले चिन्नु परेन त आएपछि। अब
तपाईँलाई थाहा थियो उहाँ इन्डियामा हुनुहुन्छ, आसाममा यसरी बस्नु भएको छ?
थाहा छैन, थाहा छैन। थाहा भएको भए त हामी थाहा भएको भए त जति नै उ गरेर लिन पठाइहाल्थ्यौँ नि, गइहाल्थ्यौँ नि, आफै पनि लिन पठाइहाल्थ्यौँ नि। थाहा छैन यहाँ बस्या उहाँ बस्या भने आज हिजो दिनसम्म थाहा थिएन। हिजो दिनबाट यहाँ बस्या अरे भनेर सबै हल्ला भएर कुरा भएर कुराकानी भयो। हामीलाई थाहा छैन। थाहा भएको त किन यताकासम्म यस्तो गरेर अन्यलमा परेर बसिन्थ्यो हेर्नुहोस्। त्यस्तो भएर थाहा छैन केही नै। त्यहाँ बस्यो भने
कतिको खुसी हुनुहुन्छ अहिले? उहाँ त आउनुभयो तपाईँको जीवनमा होइन, फेरि पनि
उनको बाउको धुरी धुवाउन आयो, मलाई खुसी नै छ, बिस खुसी छैन।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म 7 सालको जन्म रे, अब कति वर्ष अब
7 सालको जन्म।
तपाईँको नाम चाहिँ?
मेरो हिरा थापा।
श्रीमानसँग पुनर्मिलन हुँदा, फेरि भेटघाट हुँदा कस्तो लागिरहेछ अहिले?
मलाई कस्तो पनि लागेको छैन, राम्रै लागेको छ।
यति लामो समयसम्म आफ्नो श्रीमानसँग टाढा भएर बस्नु, अकस्मात श्रीमानको आगमन भयो, आउनुभयो, के छ अलिकति बताइदिनु न तपाईँले यो जुन छ पहिलादेखि अहिलेसम्म के के भयो, अलिकति आफ्नो जीवनको अलिकति सानो कुरा बताइदिनु।
मलाई दुःख पर्नेसम्म पऱ्यो। मैले बुबा मुमा पालेँ बसेँ, मेरो दुःखले मैले पालेँ स्याहारेँ। आँखा नदेख्ने बाउ हुनुहुन्थ्यो है। श्रीमान गए पनि म त्यति धामेर बसेँ मैले अहिलेसम्म धामेर बसिरहेको छु म। अरू केही त्यति खोइ यादै भएन। अब 25-26 वर्षसम्म बुबालाई स्याहारेँ, त्योभन्दा 3-4 वर्षपछि अनि बजे जानुभयो। त्यतिसम्म हुन्थेन, देख्नुहुन्थेन, बाजे देख्नुहुन्थेन, बजे देख्नुहुन्थ्यो अलिअलि। मुख बोलाउ साथी हुनुहुन्थ्यो बजे।
कति वर्षसम्म स्याहार सुसार गर्नुभयो तपाईँले सासू ससुराको?
सबै जाने सबै जाने सबै कसैमा बिहा छ, पछाडि चाहिँ बच्चा लगाएर यसो।
आउँछ बात भन्ने उहाँलाई थाहा थियो।
त्यहाँभन्दा रमाइलो के हुन्छ मलाई होइन। आसाममा हुँदा आफ्नो आफन्त कहीँ देखेको थिइनँ मैले। आमातिरकै सबै हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो। अनि यहाँ आफन्त भेटेर बहुतै खुसी छु म। यहाँ काकाहरू हुनुहुन्छ, काकाहरू यहाँ दाईहरू हुनुहुन्छ, उहाँ फुपू दिदीहरू हुनुहुन्छ दुई घर है। उहाँ पनि पुगेर आएँ। हिजो पहिलोचोटि पस्दा त फुपू घर पस्यो हामी, उहाँदेखि दाईहरूले यहाँ लिएर आउनुभयो।
समग्रमा तपाईँको उहाँको भनाइअनुसार तपाईँकै पहलमा, किनभने तपाईँहरूले ठाउँहरू खोज्दै रिलेसन खोज्दै खोज्दै तपाईँले पहल गरेको जस्तो देखियो यहाँनिर। तपाईँले कसरी लिएर आउनुभयो, उहाँलाई कन्भिन्स कसरी गर्नुभयो?
हजुर, यो कुरा त हाम्रो आमाले पहिले पनि बुवालाई भन्नुभएको थियो। हामी सानसानो थियौँ, हामीलाई त्यो थाहा पनि छैन। आमाले भन्नुहुन्थ्यो पछि जाऊ नेपाल एकचोटि हेरेर आऊ हजुरको ठाउँ। त बुवाले मान्नु भएन क्या। अनि त्यसपछि यहाँ त हाम्रो नेपालमा कोही पनि छैन, हामीलाई पनि इन्डियामा बसेर अब नेपाल भनेपछि त कहाँ हो कहाँ भयो होइन। अनि पछि पछि हाम्रो यहाँ माइजू विराटनगरमा बस्नुभयो। माइजूले पनि बहुतचोटि बोलाउनु भयो हामीलाई, आउनुहोस् भानिज यतै भनेर। अनि यसचोटि चाहिँ के भयो भने हाम्रो ठुलो मामाको छोराले बिहा गरेको थियो आसाममा, त बुहारी पनि यहाँ देखाउन ल्याउने माइजूलाई, प्लस म पनि घुम्न जाने भनेर हामीले सल्लाह मिलायौँ उहाँ। प्लस हामी घुम्न जाने हुँदा बुवालाई पनि लिएर आउँ भनेर मैले बुवालाई पनि उहाँबाट लिएर आएँ। माइजूले पनि त्यसै भन्नुभयो यहाँबाट बुवालाई लिएर आउनु। त विराटनगर आएर हामी हप्ता दिन बस्यौँ। अनि हाम्रो प्लानिङ थियो यहाँ पशुपतिनाथ दर्शन गर्न आउने, बुवालाई पनि हामीले लिएर आयौँ। प्लस माइजू पनि आउनुभयो, भाइ पनि आएको छ मामाको छोरो। अनि हामी त्यो दिन जुन दिन उहाँबाट आयौँ, यो तपाईँको 2 दिन भयो हामी यहाँ आएको। आउँदाखेरि यहाँ बुवालाई सोध्यौँ तपाईँको कुन ठाउँ हो भन्दाखेरि सूर्यविनायक चोक भन्नुभयो। सूर्यविनायक चोकमा नाम्यौँ है। बुवाले भन्नुभयो म ठाउँ चिन्दछु भन्नुभयो। त हामीले भन्यौँ यत्रो साल पछाडि कहाँ चिन्नुहुन्छ बुवा, अहिले त परिवर्तन निकै भइसकेको छ भन्ने। त्यहाँदेखि बुवालाई नमारेर लु चिन्नुहोस् त भनेर बुवालाई हकमक्क पर्नुभयो, चिन्नु भएन। अनि हाम्रो पनि नयाँ ठाउँ कता के गरौँ भनेर हामी पनि यहाँ सूर्यविनायक गेस्ट हाउसमा बस्यौँ एक रात। त्यहाँदेखि भोलिपल्ट उहाँले भन्नुभयो साँगा जाउँ भनेर, जोरपाटी साँगा भन्नुभयो। यता जोरपाटी साँगामा गइयो, साँगामा उतारिदियो क्या बसले। साँगामा उतारिदिएपछि फेरि जोरपाटी भन्न थाल्नु, जोरपाटी आयौँ। जोरपाटी आएर दुईजना बुढाखाडालाई सोद्धाखेरि उहाँले कुन जिल्ला सभापति कसैको नाम लिनुभयो बुबाले। उहाँ ओर्लिएर यसो पत्तो लाग्दाखेरि त बहिनीको घर देखाइदिनु भयो। त हामी पहिले बहिनीकै घरमा गएको, उहाँ बुवाको बहिनीको घर।
हजुर। जस्तो तपाईँहरू उहाँको दोस्रो श्रीमतीपट्टिको हुनुभयो, तपाईँहरू कतिजना हुनुहुन्छ अथवा परिवारमा कति हुनुहुन्छ उहाँ?
हामी चारजना दाजुभाइ एक बहिनी हौँ हामी। म जेठो हुँ, माइलो छ, साइलो छ, त्यहाँदेखि सबैभन्दा सानो चाहिँ भाइ हो, त्यहाँदेखि माथिल्लोको बहिनी हो।
अच्छा। उहाँको भनाइअनुसार अब सबै परिवारलाई मैले नेपालमै लिएर आउँछु, यही ठाउँमा आफू जन्मेको ठाउँमा लिएर आउँछु भन्नुभएको छ।
हजुर।
तपाईँहरूको मनसाय के छ? नेपालमै आएर बस्ने छ कि अथवा उहीँ बस्ने छ?
होइन, हेर्नुहोस् अब हामीलाई पनि एउटा नौलो ठाउँ छ होइन। अब जस्तो पनि जन्मेको हुर्केको ठाउँ भनेको आफूलाई भिन्दै हुन्छ। अब त्यो पनि हो, बुवाले जे ठान्नुहुन्छ हामीले पनि त्यो बुवालाई सहमति दिनु पऱ्यो नि त। आफ्नो जन्मेको ठाउँ भनेर उहाँ गएर हुन्न, बुवाको जन्मेको ठाउँ नै हाम्रो ठाउँ, हामी पनि त्यही सोच्छौँ है। बुवाको माथि चाहिँ बुवाले के भन्नुहुन्छ हामी त्यही बुवा पछि नै लाग्ने हो। त्यहाँ भन्नु त म के भन्नु,